हेलो साथीभाइ हो, यहाँ म चाहिँ मेरो बुढासँग एकदम डिस्कस परिरहेको छु है, एकदम डिस्कस हुँदैछ है।
तिमी त्यहाँ भिडियोहरू चाहिँ नबनाऊ है बस है बिचमा।
होइन, म भिडियो बनाएर म साथीहरूलाई पनि देखाउँछु है। होइन होइन होइन, अब मलाई चाहिँ एकदम मन दुख्यो तपाईँसँग चाहिँ अब एकदम।
हरे हरेको भिडियोहरू चाहिँ नबनाई बिच्चा बिच्चा। अहिले भेट्छ उसलाई चाहिँ म भन्दैछु है तिमीलाई नबनाऊ भनेर भिडियो चाहिँ।
यहाँ हेर्नुहोस् है, अब होस् साथीहरूले पनि हेर्नुहोस् न, अब सबैको श्रीमानहरू चाहिँ कस्तो कस्तो हुन्छ हेर्नुहोस् है। मेरो चाहिँ यस्तो छ, यहाँनिर है पैसा चाहिँ बजार गएछ हो, बजार गएर चाहिँ डङ्गै पैसा सकेर आएछ होइन। अन्तखेरि मैले चाहिँ भने,
कहाँ सक्यो पैसा चाहिँ, कहाँबाट सक्यो पैसा चाहिँ?
अन्त यसो भन्छ, मलाई पैसा देऊ न भनेर भन्दाखेरि चाहिँ तिमीले सक्यौ पैसा जति सबै तिमीले सक्यौ भन्छ हो।
खुब जानेछ।
अन्त उसले सकेको चाहिँ पैसा देख्दैन,
चुप चुप लागेर बस्यो। त्यो भिडियो नबनाऊ है हौडे हौडेको।
केही हुँदैन। साथीभाइहरूले पनि चिनिराख्ने, मेरो बुढा चाहिँ यस्तै छ, आफै पैसा डङ्गै सकेर आएछ है।
अहिले सक्छ नि अन्त बजार गएपछि।
अन्त बाइक, नयाँ बाइक किनेको छ हो, नयाँ बाइकमा चाहिँ टिस्टा जान्छु भनेर कालिम्पोङ पुगेर आउँछ, टिस्टा जान्छु भनेर सिक्किम पुगेर आउँछ, कोही बेला दार्जिलिङ पुगेर आउँछ हो। अस्ति चाहिँ मलाई एकपल्ट लग्यो, तर नि एउटा जग्गा जान्छ कि हेर्नु नि, 2000 खर्च हुनेमा 5000 खर्च गरिकन आउँछ हो, यति साह्रो पैसा सक्छ।
हौडे हौडे कुरा ब्लेम नलगाऊ है बिच्चामा। काम लिएको, कामको लागि पो गएको त हौ नानु, काम परेर पो गएको, त्यसै गएको जस्तो लाग्यो। अन्त तिमीलाई भनेको त हो अन्त फोन गरेर त्यत्रो।
काम परेर गएको, तपाईँ एउटा जग्गा जान्छु भनेर चाहिँ अर्को जग्गा किन जानु? आज पनि टिस्टा गएको मान्छे हेर्नु नि, यता भ्यू पोइन्ट घुम्दै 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 आएछ कि म त किन आउँदैन किन आउँदैन है, बा लडे कि बा लडे कि पऱ्यो कि भनेर कस्तो सुर्ता हुन्छ है।
अन्त के भयो त अन्त? त गरम भएर नि।
अब नानीहरूलाई जस्तै सुर्ता हुन्, नानीको आमा, अब नानीहरू अब यताउता जाँदा सुर्ता हुन्छ नि आमाहरूलाई, त्यस्तै सुर्ता हुन्छ हो।
हाउडेको कुरा नगरिबस है, त्यो भिडियो नबनाइबस है बिच बिचमा भिडियो चाहिँ अहिले म हेर है, अहिले म त्यो भिडियोहरू उयो गरिदिउँ, बन्द गरिदिन्छु है,
अब होइन, मेरो बुढा चाहिँ यस्तो छ है, हेर्नुहोस् है, हेर्नु पैसा बङ्की बङ सकेछ हो।
उयो गरिदिउँ, फोन फ्याँकिदिउँ,
पैसा हेर्नु है, मेरो मलाई यसो लुगाफाटा किन्नु देऊ न अलिकति, के के जाति, मेरो यहाँनिर फेसवास सकिरहेको छ हो, मोइस्चराइजरहरू सकिरहेको छ, किन्नुपर्छ देऊ न भनेर भनेको कि आमामामा छैन छैन, पैसा जति सबै तिमीलाई सक्यो, तिमीलाई दिएर सकेको छु त पैसा जति भनेर भन्छ हो।
फोन फ्याँकिदिउँ हो। अब तिमीलाई त चाहिन्छ त घरि फेस वास अरे, घरि मोइस्चराइजर अरे, कुनी के अरे, आमामा घरि के अरे, लिपस्टिक अरे। अस्ति नै लिपस्टिक किनेको 1500मा, त्यो पनि राम्रो भएन अरे, फ्याँकिदियो। अन्त तिमीले
अन्त डुप्लिकेटहरू किनिदिएर कहाँ हुन्छ अबुई, डुप्लिकेट
डुप्लिकेट तिमी आफै मन पराएको होइन त्यो 1500 रुपियाँको लिपस्टिक चाहिँ। अन्त मैले हो त्यत्रो महँगो दामको चाहिँ त्यो फर्किन्छ मुखमा दलेपछि, त्यो त दल्नु पऱ्यो नि अब एक वर्ष त।
आमामा त्यो डुप्लिकेट लिपस्टिक रहेछ नि त, अन्त कहाँ हुन्छ, मलाई त अरिजिनल। अब मेरो अलिकति प्रब्लम छ नि त, त्यस्तै छ। अब हेर्नु है साथीभाइ हो, मेरो बुढाको चाहिँ यस्तो छ है बेहोरा, अब 5000 खर्च हुनेमा 10,000 खर्च गरेर आउँछ, यस्तो छ। अस्ति चाहिँ रुएर रुएर बाइक किन्यो है, रुनै खोज्छ, रुएर रुएर बाइक किन्छ हो।
रुएर रुएर
अन्त अस्ति त्योभन्दा अगाडि पनि खोइ मोबाइल अरे, मोबाइल फुट्यो अरे भनेर त्यो मोबाइल पनि रुएर किनिमाग्यो, त्यो पनि किनिदियो हो। अहिले हेर्नुहोस् न, मलाई अलिकति क्रिमहरू सकेको छ, मोइस्चराइजर सकेको छ, मोइस्चराइजर
हरे हरे कुरा नगरी नानु भन्दैछु। त्यो 1500को लिपस्टिक एक महिना एक दिन लगाएर त्यो 1500 मेरो त्यसै गयो त, त्यस्तो भन्छ त। मेरो त राम्रो कुरो किनिरहेको छु नि त।
हेर्नुहोस् न, 1500को लिपस्टिकले गर्दाखेरि मैले साथीभाइ हो हेर्नुहोस्, 1500को लिपस्टिकले गर्दाखेरि मैले केही किन्नु पाएको छुइनँ। हेर्नु, मैले एउटा जुत्ता पनि किन्नु पाएको छुइनँ है, एउटा जुत्ता पनि किन्नु पाएको छैन। अन्त मैले एउटा अस्तिदेखिको मैले गरम महिनामा लाउने एउटा सर्ट किनिदेऊ न, भेस्ट किनिदेऊ न भने होइन,
त्यो बन्द गर न नानु, फोन चाहिँ बन्द गर न। अब त्यो भिडियो बनाएर त्यहाँनिर मिडियामा लगाएको छ भने तिम्रो पिटाइ हुन्छ ल।
पिटाइ होइन कि यहाँ मेरो बुढालाई दिनु, मैले चाहिँ तपाईँलाई पिटाइ गर्दै गरेको हुन्छु। हेर्नु है साथीभाइ, मेरो बुढा चाहिँ यसै तपाईँहरूको कस्तो छ के कस्तो छ थाहा छैन है। आज चाहिँ हामी ओभर डिस्कस हुँदैछ हामी दुईजनाको चाहिँ है, किन भन्दाखेरि चाहिँ उसले मलाई एकदम मन दुखायो है, 1500को लिपस्टिक किनिदिए अरे भनेको भनेकै भनेको भनेकै छ है।
जुत्ता पनि 3वटा हो कि 4वटा किनेछ कि उहाँ बाहिर म देखाइदिन्छु तिम्रो साथीहरूलाई, बुझ्यौ?
होइन, त्यो अस्तिको वर्षदेखिको, अबै 2 वर्ष भयो त्यो जुत्ता किनेको, 2 वर्षदेखि जुत्ता किनिदिएको छैन है मेरो हस्बेन्डले चाहिँ मलाई।
तिम्रो जुत्ता चाहिँ पानीमा राखेर चाहिँ बिग्रेको चाहिँ म देखाइदिन्छु ल।
लु यस्तो चाहिँ हुँदैन है।
तिम्रो जुत्ता चाहिँ म त्यहाँ देखाइदिन्छु तिम्रो साथीहरूलाई नि, कस्तो चाहिँ गर्दछ तिमीले चाहिँ लुगाहरू फ्याँकेर हो, जुत्ताहरू फ्याँकेर हो।
होइन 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 होइन
हाफ प्यान्ट महिनामा 10वटा किन्नु लाउँछ, अन्त पैसा मैले सकेँ भन्छ।
होइन होइन होइन
अहिले पनि एउटा हाफ प्यान्ट मैले उसलाई लिएरै आइदिएको छु हो, अस्ति पनि दुईवटा ल्याइदिएँ, त्योभन्दा अगाडि पनि दुईवटा।
होइन होइन, मैले चाहिँ एउटा सर्ट किन्दैन सर्ट किन्दैन भनेर किन्नै मान्दैन।
आम्मामा हाफ प्यान्ट मात्रै
उसलाई चाहिँ लु बाइक किन्छु ल बुढी अरे होइन, लु नि त अरूको बुढाहरूले यसो बाइक कुदाएर हिँडेको यसो देख्यो देख्छ है, ठिकै छ मेरो बुढालाई पनि रहर होला होइन।
यसले फेर्छ
उसको स्कुटी पनि छ, स्कुटी कुद्नु छोड्यो है, अनि स्कुटी चाहिँ कुद्नु छोड्यो होइन, कुद्छ कुद्नु चाहिँ, स्कुटीको रहर मेट्यो उसलाई होइन। अन्त ऊ बाइक अरे, लु ठिकै छ मेरो बुढालाई भनेर बाइक चाहिँ एकै तालमा गएर निकालेर ल्यायो है, निकालेर ल्यायो, बुढाबुढी भएर निकालेर ल्यायो। अहिले हेर्नु न मलाई एउटा सर्ट पनि नकिनिदिएको, अम्बो यस्तो हुन्छ।
हो। अस्ति माथि दार्जिलिङ गएर किनेको बिर्स्यौ तिमीले? आम्मामा ओ जा
अब नारी मोर्चाहरू थुप्रो जम्मा गरेको छु है मैले त, मेरो नाना दिदी भाइ दाजु बहिनीहरू थुप्रो छन् यहाँनिर, फेरि ल्याएर फेरि यहाँनिर फेरि रुएको रुएकै होला है।
नानी नाति तिम्रो नाना दिदी बहिनी पनि मेरो पनि नाना दिदी बहिनी हो, उनीहरूले पनि देखिरहेको होला नि। तिमी त्यो भिडियो त लाउँछै लाउँछ हो, अन्त के भन्छ र अरू केही भन्दैन।
ऊ हेर्नु नि यहाँ एउटा अझ एउटा फोन किन्दैन, मेरो ब्याट्री खप्दैन, कस्तो बिजोग भइरहेछ फोन भनेर भनेको कि ऊ सानोबाट ट्याकट्याके फोन राखेर दिइरहेछ, म्यासेज बजेको सुन्नुभयो होला नि है।
यस्तै छ है हाम्रो झगडाहरू चाहिँ। हेर्नुहोस् है, घरको झगडाहरू यस्तै हो, नदेखाउनु भन्छ। मैले चाहिँ तपाईँहरूलाई देखाइदिइहालेको, किनकि हेर्नु न, 1500को लिपस्टिकमा मलाई यस्तो भनेको भनेको छ। 1500को लिपस्टिकले कुनि कति वर्ष काट्नु आँटिस, काट्ला हो। त्यो भएर साथीभाइहरूलाई यसो जोइन गरेको।
के गरेको?
सरी गाइज है, यो चाहिँ ओन्ली प्र्याङ्क थियो। प्र्याङ्क चाहिँ हजुरहरूको लागि थियो है। अनि हामी दुईजनाको चाहिँ जुन चाहिँ यो अहिले डिस्कसन थियो हल्का, त्यस्तै चलिरहेको छ लाइफमा है। त्यस्तै अब यसो खर्चपातहरू त भइबस्छ होइन, तर जे जस्तो भयो भने पनि हामी चाहिँ दुईजनाले म्यानेज गरेर नै चलाउँछ है। हाम्रो त्यस्तो खर्चहरू भयो भने उसले मन परेको कुरा उसलाई मलाई म एग्री गर्छु, म एग्री हुन्छु है। अनि मैले मन परेको कुरा ऊ एग्री हुन्छ, उसले मलाई ओके गरिदिन्छ है। हामी चाहिँ त्यस्तो छैन कि यसलाई मन पऱ्यो यसले नपाउने, त्यस्तो छैन। मलाई मन परेको कुराहरू सबै उसले पुऱ्याइदिन्छ मलाई है। अनि उसले मन परेको कुराहरू मैले पुऱ्याउने कोसिस गर्छु। म उसलाई हामा हा मिलाउँछु, किन भन्दाखेरि कमाइ उसको भयो भने पनि पर्मिसन मसँग माग्छ मेरो हस्बेन्डले है, यो लिनु त्यो नलिनु भनेर है। मसँग ऊ पहिला पर्मिसन माग्छ, अनि मात्रै म पनि उसलाई पर्मिसन दिन्छु है। अनि जे जस्तो यहाँनिर झगडा जे जस्तो भयो है, अन्यथा नलिनु होला, यो जस्ट प्र्याङ्क थियो है।
हजुरहरूलाई नै प्र्याङ्क गर्न चाहेको हामीले चाहिँ है। उसले चाहिँ मलाई प्र्याङ्क गर्यो, आज चाहिँ हामी दुईजना मिलेर हजुरहरूलाई प्र्याङ्क गरेको है। के कस्तो लाग्यो हजुरहरूलाई हाम्रो प्र्याङ्क हो, तपाईँहरूलाई अब भन्नुहोस् है कमेन्टद्वारा।
कमेन्टद्वारा भन्न सक्नुहुन्छ है। त्यस्तो नराम्रो केही नसोच्नु होला है त है। Okay, thank you so much for watching our video है। अनि मन परे माया गरिदिनु होला हाम्रो मेरो च्यानललाई है। अनि सब्सक्राइब, यता युट्युबमा सब्सक्राइब गरिदिनु होला, यता फेसबुकमा फलो, लाइक, सेयर गरिदिनु होला है त। हस् त, धन्यवाद। Bye
bye. Bye. उहाँको फेसबुकलाई चाहिँ तपाईँहरूले फलो गरिदिनुहोस् है। म त त्यति साह्रो सोसियल मिडियामा एक्टिभ छुइनँ है, तर पनि उहाँ इच्छुक हुनुहुन्छ है, उहाँलाई मन पराउनुहुन्छ है सोसियल मिडियामा।
कस्तो हेरेको न। Okay guys.
त्यसै कारण तपाईँहरूले फलो गरिदिनुहोस्। Bye bye.